ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा होली हंस बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 12 गते बिहिबार, तदनुसार 28 अगस्त 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिले तिम्रो सुनवाई भएको छ। आखिर त्यो दिन आयो जब तिमी उत्तमभन्दा उत्तम पुरुष यस पुरुषोत्तम सङ्गम युगमा बनिरहेका छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, हार र जितसँग सम्बन्धित कुन यस्तो एक भ्रष्ट कर्म छ जसले मनुष्यलाई दुखी बनाउँछ? उत्तरमा बाबा भन्नुहुन्छ, जुवा। धेरै मनुष्यहरूमा जुवा खेल्ने आदत हुन्छ। यो भ्रष्ट कर्म हो, किनकि हार्नाले दुःख, जित्नाले खुसी हुन्छ। तिमी बच्चाहरूलाई बाबाको आदेश छ, प्यारा बच्चाहरू, दैवी कर्म गर। यस्तो कुनै पनि कर्म नगर्नु जसमा समय बर्बाद होस्। सदैव बेहदको जित पाउने पुरुषार्थ गर। गीत आखिर वो दिन आया आज, आखिर वो दिन आया आज, जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर वो दिन आया आज, आखिर वो दिन आया आज। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, एक एक अविनाशी ज्ञानरत्न जो पदमहरूको समान छन्, यिनबाट आफ्नो झोली भरेर बुद्धिमा धारण गरेर फेरि दान गर्नु छ। नम्बर 2, सृष्टिको श्रेष्ठ मतमा पुरा पुरा चल्नु छ। आत्मालाई सतोप्रधान बनाउनको लागि देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सबैप्रति शुभ भाव र श्रेष्ठ भावना धारण गर्ने हंस बुद्धि होली हंस भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हंस बुद्धि अर्थात् सदा हरेक आत्माप्रति श्रेष्ठ र शुभ सोच्नेवाला, पहिला हरेक आत्माको भावलाई पहिचान गर्नेवाला र फेरि धारण गर्नेवाला। कहिले पनि बुद्धिमा कुनै पनि आत्माप्रति अशुभ वा साधारण भाव धारण नहोस्। सदा शुभ भाव र शुभ भावना राख्नेवाला नै होली हंस हुन्। उनीहरू कुनै पनि आत्माको अकल्याणको कुरा सुन्दा देख्दा पनि अकल्याणलाई कल्याणको वृत्तिले बदलिदिनेछन्। उनीहरूको दृष्टि हरेक आत्माप्रति श्रेष्ठ शुद्ध स्नेहको हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, प्रेमले भरपूर यस्तो गङ्गा बन जो तिमीबाट प्यारको सागर बाबा देखाइदियोस्। अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। विस्तारमा बाबा भन्नुहुन्छ, कैयौँ भक्त आत्माहरू प्रभु प्रेममा लीन हुन चाहन्छन् र कैयौँ फेरि ज्योतिमा लीन हुन चाहन्छन्। यस्ता आत्माहरूलाई सेकेन्डमा बाबाको परिचय, बाबाको महिमा र प्राप्ति सुनाएर सम्बन्धको लवलीन अवस्थाको अनुभव गराऊ। लवलीन भए भने सहजै लीन हुने राजलाई पनि बुझ्नेछन्। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म होली हंस आत्मा हुँ, म होली हंस आत्मा हुँ। ओम शान्ति।